बनाउँछौँ, अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ।
नगरिकन तपाईँले गर्नु पाउनुहुन्न मेयर साहब, हुँदैन।
तपाईँसँग पैसा छ त? पैसा छ भने बजेटबाट बनाउनु न।
होइन, छैन छैन, नगरपालिकादेखि पाउनुपर्छ, हामीले नगरपालिकादेखि पाउनुपर्छ, नगरपालिकादेखि पाउनुपर्छ, ठेक्का लागेर गर्नुपर्छ, इस्टिमेट तपाईँले गर्नुभएको छ, घर यत्रो तपाईँले भत्काउनु भएको छ, यत्रो यत्रो घर तपाईँले भत्काइदिनु भएको छ, भत्काउनु भएको छ।
ल यहाँ ऊ के अरे उयो टोलकोहरू आउनु, टोलको आउनु त हेरौँ, टोलको हेरौँ न। सुन्नु, ठेक्का त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ है, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ है।
यो भत्काइसकेपछि यसरी चाहिँ हुँदैन मेयर साहब, समन्वय गरेर हुनुपर्छ, बल जब्ती हुँदैन मेयर साहब, बल जब्ती हुँदैन, तपाईँ हुँदैन, तपाईँले पनि होइन गरेको छैन।
बलजफ्ती हुँदैन, बलजफ्ती हुँदैन। तपाईँलाई बलजफ्ती गरेको छैन है। तपाईँ।
यतिखेर यहाँ सयौँ श्रमदाताहरूको उपस्थिति रहेको छ। मेयर हर्क साम्पाङ यसरी श्रमदान गरिरहनु भएको छ। एका बिहानै यो सडक विस्तारको लागि यो पल्लोपट्टि यहाँ पाइप लाइन भएकोले पनि जेसिबीले खन्न मिलेन होला सायद। र त्यो खास चाहिँ के भयो त?
लफडा होइन के यस्तो के
हुनु चाहिँ के भएको?
लफडा होइन, यहाँ अब एउटा अब उयो होला यहाँको खै टिएलओसँग पछि मैले समय गर्दा राम्रै छ जस्तो लाग्छ।
को चाहिँ आउनुभयो?
यहाँबाट चाहिँ हुनुहुन्छ, यहीँ त हुनुहुन्छ उहाँ, उहीँ त हुनुहुन्छ, विवेक सर यहीँ हुनुहुन्छ त, उहीँ त हो।
वडा अध्यक्ष
अहिले हाम्रो धरान 10 स्थित रहेको यो नारायण पथबाट माथि तल पानीट्याङ्की जाने बाटोमा चाहिँ बिहानै चाहिँ यो पहिल्यै 36 फिट बाटो बनाउने भनेर चाहिँ हाम्रो यो सबै मेयर साहबको आदेशमा मेयर साहबले नै सबै घरहरू साइडहरू क्लियर गरेर चाहिँ यो ठेक्का लाउने, यो बाटो बनाउने, पिच बनाउने भन्ने कुराहरू आएको थियो। त्यसको सबै सम्पूर्ण कुरा नगरपालिकाको इन्जिनियर, वडाको इन्जिनियर अनि त्यहाँको इस्टिमेटहरू, यहाँदेखि तल बनिने लम्बाइ मिटरको त्यो ड्रेनहरू, त्यसको इस्टिमेटहरू दुई साइडमा कति कति मिटरको ड्रेन बनिने, कति फिटको ड्रेन बनिने भन्ने कुरा सबै इस्टिमेटहरू सबै हामीले नगरपालिका मेयर साहबलाई दिइसकेको छौँ। उहाँले तोक पनि हाल्नुभएको छ, उहाँले सबै कुराहरू गर्नुभएको छ। योभन्दा पछिल्लो समय चाहिँ फेरि समन्वय गर्नु जाँदाखेरि चाहिँ उहाँले अब बजेट छैन।
हामी भन्नुभएको छ। र वास्तवमै भन्नुपर्दा यो एउटा गजबको
सामान्य गर्नुपर्छ भन्नुभयो भन्यो उसले चाहिँ।
है। हजुर
तर सामान्य भनेको त्यस्तो कुरो हुँदैन नि, सबै श्रमदानबाटै गर्ने। अब सबै बाटोघाटो भन्दै गर्दा गर्नु दिनु पर्यो। अब उसकै अगाडि पनि उसकै बाटो छेउछाउ पनि बनाउनु।
नमस्कार, शुभ प्रभात। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर चाहिँ तपाईँको यो धरान अहिले चाहिँ ठ्याक्कै 12देखि मुनतिर यो 10 भन्नुपर्छ र खानेपानी ट्याङ्की स्वस्तिका ट्याङ्कीको छेउमा छु म यतिखेर। यहाँ सयौँ श्रमदाताहरूको उपस्थिति रहेको छ। मेयर हर्क साम्पाङ यसरी श्रमदान गरिरहनु भएको छ। एका बिहानै यो सडक विस्तारको लागि यो पल्लोपट्टि यहाँ पाइप लाइन भएकोले पनि जेसिबीले खन्न मिलेन होला सायद। र यहाँ यसरी चाहिँ धमाधम खन्दै हुनुहुन्छ। ठ्याक्कै यतातिर देखिरहनु भएको छ स्वस्तिका चोक र ज्येष्ठ नागरिकको चाहिँ यो विश्रामालय यस्तै श्रमदानबाटै बनेको थियो भने यतातिर चाहिँ तपाईँको चाहिँ जनपथ रोड र यो चतरा लाइनको बाटो है। अब यहाँ देखिरहनु भएको छ नगरको डोजर पनि तयारी अवस्थामा छ, जेसिबी। यसरी चाहिँ आज श्रमदान भइरहेको छ। सत्य यो अलिकति भनिदिनु न, के छ यो आजको श्रमदान?
श्रमदान अब यहाँ मुख्य यो ड्रेन बनाउने रहेछ भटाभट,
जेसिबी लाउन नमिल्ने?
खै अब होइन त्यो थाहा भएन। जस श्रमदानबाट हामी यो चाहिँ मेयर साहबले भन्नुभयो पानी ट्याङ्की जति छ नि एरिया त्यहाँसम्म चाहिँ मजाले अब श्रमदान गर्ने, ड्रेन बनाउने, किनभने बर्खा लाग्न थाल्यो, अब यसले क्षति पुग्छ।
अह अह
त्यहाँदेखि पछि अब यहाँको समिति टिएलओसँग समन्वय गरेर अब श्रमदान भयो भने श्रमदानबाट, न त ठेक्का प्रणालीबाट के हुन्छ। तर यहाँ चाहिँ कम्तीमा चाहिँ यति हाम्रो पानी ट्याङ्की चाहिँ यति चाहिँ हाम्रो मजाले ड्रेनबाटै बनाऊ भन्ने कुरा कि श्रमदानबाट हामी जुटेर, किनभने यो एकदम अब भनौँ न बर्खामा यहाँको स्थानीय यहाँको जनतालाई चाहिँ दुःख हुँदैछ क्या। अनि त्यसो भने चाहिँ उहाँहरूले पनि अब किनभने अहिले अब बजेटको मात्रै आश गरेर पनि हुँदैन, तर जस यहाँको समिति बनाएर मलाई लाग्छ अरू ठाउँ जसरी धेरै ठाउँ ड्रेन बनाइसकेको छ नि हामीले, सिमेन्ट बालुवा सामान चाहिँ सामग्री चाहिँ उसले किन्ने नगरले अरू चाहिँ गर्ने, तर यहाँ चाहिँ खानेपानीको यो मुख्य ट्याङ्की चाहिँ हुनाले खानेपानीको एरिया मात्रै यहाँ चाहिँ कम्तीमा चाहिँ यहाँ चाहिँ हामीले मजाले ड्रेन बनाउन सक्यो भने राम्रो हुन्छ।
त्यो भएर चाहिँ
अब त्यो एउटा ट्रायल फेज जस्तो क्या
मान्छेहरूमा धरानको एउटा यो श्रमदाताहरूमा एक प्रकारको चाहिँ नसा नै जस्तो भएछ है श्रमदान गर्ने। बिहान 6 बजे मेयर साहबले आह्वान गर्नुभयो, बिहानै आइपुग्नुभयो।
यो चाहिँ अब एक प्रकार राम्रै पनि हो, किनभने अब समयको सदुपयोग हो। बिहान 6 बजीदेखि 8 बजे भन्नुभएको थियो यहाँ होइन, त्यो समयमा अब एउटा मान्छेको त्यो समय पनि सदुपयोग गरेर र धराने एउटा माटोलाई पनि हाम्रो केही अब भनौँ न योगदान भयो र एउटा काम पनि विकासको काम हो यो त। अब ड्रेन भन्नेको त अब यहाँ ड्रेन बनाएर यहाँको अब यहाँको भनौँ न तलसम्म धेरै लेन्थ छ, अब हाइट के भन्छ लेन्थ छ। त्यसो हुँदा चाहिँ अब यहाँको खानेपानीको लागि मुख्य यहाँ ट्याङ्कीलाई सेभ गर्नुको लागि यो ड्रेन बन्दैछ। अब यहाँको स्थानीयसँग पनि समय हुँदैछ, अब हेरौँ के रहेछ कुरा। तर यहाँ बिहान बिहान अलिकति वडा सचिवसँग के न के यहाँ अलिकति कुरा नमिलेको रहेछ सायद।
ए के भएको रहेछ खास चाहिँ?
अब यो खोइ के हो के हो मैले पनि बुझ्नु सकेन, तर यहाँको टिएलओसँग बुझ्दा चाहिँ उहाँहरू पोजिटिभै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
ए भनेपछि मतलब वडा सदस्यसँग नमिले, वडा अध्यक्षसँग अथवा वडासँग नमिलेको भन्नाले चाहिँ के
होइन त्यस्तो के मिल्नु भन्दा पनि उहाँहरूको चाहिँ कुरा सायद यो एकैचोटि मजाले नै उ गर्ने हो कि टेन्डर सिस्टम के हो कसो हो अब। तर त्यो मलाई टिएलओसँग समय गर्दा चाहिँ राम्रै छ जस्तो लाग्यो।
भनेपछि त्यस्तो चाहिँ होइन,
केही होइन, यहाँ भइहाल्छ यो खानेपानीको एरिया फेरि तलसम्म पनि गर्ने होइन है, खानेपानीसम्म ट्रायल गरेर।
जस्तै खानेपानीको एरिया मात्रै है।
हजुर
ए सधैँ।
लफडा होइन के यस्तो के
त्यो खास चाहिँ के भयो त? हुनु चाहिँ के भएको?
लफडा होइन। यहाँ अब एउटा अब उयो होला यहाँको खै टिएलओसँग पछि मैले समय गर्दा राम्रै छ जस्तो लाग्यो।
को को चाहिँ आउनुभयो?
यहाँ वडा हुन्छ, यहीँ त हुनुहुन्छ उहाँहरू, वहीँ त हुनुहुन्छ, विवेक सर यहीँ हुनुहुन्छ त, उहीँ
वडा अध्यक्ष?
ए ए ए
त हुनुहुन्छ। उहाँको कुरा चाहिँ सायद अब यो एक सायद यहाँ मजा के टेन्डरमा सायद जानु लागेको छ कि के छ यो मलाई त्यस्तो सुन्नेमा आयो ठेकाबाट गर्दा गर्दा चाहिँ।
हजुर। ए ए ठेक्काबाट गर्न आँटेको भन्ने।
तर यहाँ चाहिँ तत्कालको लागि हामीले चाहिँ खानेपानी चाहिँ हामीले मजाले यहाँ चाहिँ ड्रेन बनायो भने, किनभने बर्खा लाग्नु थाल्यो होइन, बर्खाभन्दा अगाडि नै यहाँ ड्रेन बनाएर मजाले यो गऱ्यो भने चाहिँ श्रमदानबाट कस्तो खालको ड्रेन बन्छ र कतिको हाम्रो राम्रो हुन्छ भन्ने कुरा हो।
अँ
त्यसपछि त अब त्यो प्रणाली त छँदैछ नि, बजेट त के छ र, बजेटबाट त काम भइरहेछ नि धरानभरि।
भनेपछि अलिकति 10 वडासँग चाहिँ समन्वय नभइकन काम सुरु गरेको भन्ने हो उहाँको।
त्यस्तो के होला, उहाँ जनप्रतिनिधि कुरा हो, म अब त्यसमा त्यति ज्ञान छैन नि, उहाँहरूको डकुमेन्टेसनको कुरा होला के के होला अनि समयमा कुरा होला।
हजुर। अँ ए
तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि काम चाहिँ राम्रो नै हो, किनभने यहाँ खानेपानी जुन ट्याङ्की छ यसलाई चाहिँ तत्कालको लागि यसले सेभ हुन्छ यो ड्रेन बनायो भने।
अँ
र अब तलसम्म बस्ती अब यहाँ उहाँहरूले अब यो मैले यो बाटो हिँड्दा चाहिँ सबैले अब आफ्नो अगाडिको घरको कम्पाउन्ड बनाएर बिचराको यहाँ अलिकति बिचरा भनौँ न राम्रो अलिकति राम्रो छैन यहाँ हेर्दा पनि, र अलिक दुःख पनि पाइरहेको छ यहाँको जनताले।
अँ अँ
त्यसो हुँदा यो काम चाहिँ जसरी पनि हुनुपर्छ, अब छिटो नै गर्नुपर्छ।
छिटो गर्ने कुरा पनि हो।
यहाँ अब श्रमदानबाट चाहिँ अहिले तत्कालको लागि काम हुन्छ। र
कहाँसम्म हुने रहेछ भाइ श्रमदान?
ए भनेपछि यो अहिले यतापट्टि खानेपानी को यो जग्गा क्षेत्रमा मात्रै?
यहाँ चाहिँ मैले यस्तै सुने बिहान आएर चाहिँ यस्तै काम, किन हामी चाहिँ श्रमदान गर्न आएको र यो मैले कुरा बुझ्दा चाहिँ यही कुरा हो।
हजुर। अँ
अब यस विषयमा अब वडा सचिव र मेयर साहबले पनि अब केही उहाँहरूले भन्नुहुन्छ होला यसपछि होइन।
अँ
तर मेरो बुझाइमा चाहिँ अहिले तत्कालको लागि हामी चाहिँ यो खानेपानीलाई चाहिँ सेभ गरौँ। अहिले पानी यो जुन अहिले बर्खाको पानी आउँछ अनि यो काम गरौँ ड्रेनले, किनभने ड्रेन त हामीले सम्भव छ धेरै ठाउँमा बनाइसक्यो अहिले त अनि जस्तो 11, 17 धेरै वार्डमा चाहिँ हामीले नगरपालिकाले सामग्री दिने र हामीले चाहिँ आफै श्रमदान गरेर यसरी विदाउट लेबर चार्ज हामीले गरिरहेछौँ।
हजुर। अँ अँ अँ
त्यसो हुँदा चाहिँ यहाँ पनि अब खानेपानीलाई पनि प्रोटेक्सन गरौँ के छ र अनि ट्याङ्कीलाई यत्रो अब हाम्रो यो ट्याङ्कीले धेरै वडामा गइरहेछ, कोकाको पानी पनि यहाँ आइरहेछ।
अँ
त्यसो हुँदा चाहिँ यहाँ चाहिँ हामीले प्रोटेक्सन गर्दैछौँ। अब यो विषयमा अरू विषयमा चाहिँ मुख्य गरी अब यहीँको अब समयमै के यो कस्तो होला के अब जनप्रतिनिधि कुरा।
ल आउनु, यहाँ आउनु, यहाँ चौतारामा आउनु है। ल आउनु त, कोसँग हुन्छ? लु त कोसँग गर्नुपर्ने मैले श्रम के अरे समन्वय।
मसँग
ल ल आउनु यहाँ, टोलको पनि आउनु, दुई चारजना आउनुहोस्, आउनुहोस्। ल बस्नु फेरि त्यहाँ बस्नु, ल त्यहाँ बस्नु,
दाजुहरू आउनु न, समन्वय गर्ने के
बस्नु न, तपाईँकोमा टिचर हो र मेयर साहब?
तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु नि त, समन्वय गर्ने होइन?
तपाईँ बस्नु न, लु बस्नु, तपाईँ पनि बस्नु, बस्नु बस्नु न, भन्नु न तपाईँले के चाहिँ गर्ने हो होइन?
ल समन्वय गर्नु, ल गर्नु त, समन्वय कसरी गर्ने? यहाँबाट अब हामी ड्रेन बनाउँछौँ, हामी यो खानेपानीकोसम्म बनाउँछौँ, त्यहाँदेखि तल तपाईँले जसरी बनाउनु बनाउनु।
यो खानेपानी धरान 10मा पर्छ, धरान 10मा पर्छ।
ल होइन, यहाँ सुन्नु, धरान 10मा पर्छ, हाम्रो हो, हाम्रो हो समन्वय।
तपाईँले समन्वय गर्नुपर्छ मेयर साहब। हाम्रो धरान 10 हाम्रो हो होइन, हामीसँग समन्वय नगरिकन तपाईँले गर्नु पाउनुहुन्न मेयर साहब, हुँदैन, होइन, छैन छैन।
अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ, अब हामी बनाउँछौँ। तपाईँसँग पैसा छ त? पैसा छ भने बजेटबाट बनाउनु न। ल यहाँ ऊ के अरे उयो टोलकोहरू आउनु, टोलको आउनु त हेरौँ, टोलको हेरौँ न।
नगरपालिकादेखि पाउनुपर्छ, हामीले नगरपालिकादेखि पाउनुपर्छ, नगरपालिकादेखि पाउनुपर्छ, ठेक्का लागेर लाउनुपर्छ, इस्टिमेट तपाईँले गर्नुभएको छ।
सुन्नु, ठेक्का त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ है, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ, त्यहाँबाट उता लाग्छ है।
घर यत्रो तपाईँले भत्काउनु भएको छ, यत्रो यत्रो घर तपाईँले भत्काइदिनु भएको छ, भत्काउनु लाउनु भएको छ। यो भत्काइसकेपछि यसरी चाहिँ हुँदैन मेयर साहब, समन्वय गरेर हुनुपर्छ। बल जब्ती हुँदैन मेयर साहब, बल जब्ती हुँदैन, तपाईँ हुँदैन, तपाईँले नि होइन गरेको छैन, हुँदैन, हुँदैन मेयर साहब, त्यहाँ चाहिँ हुँदैन।
बल जफ्ती हुँदैन, बल जफ्ती हुँदैन। तपाईँलाई बल जफ्ती गरेको छैन है, तपाईँलाई बल जफ्ती गरेको छैन कसैले। हामी हाम्रो इलाकामा गर्छौँ, हाम्रो इलाकामा गर्छौँ, त्यहाँदेखि उता तपाईँले कसरी गर्नु गर्नु ल है।
हाम्रो इलाका होइन, यो धरान 10 पर्छ, यो धरान 10 हो, धरान 10को अध्यक्ष म हो, मलाई
तपाईँले कसरी गर्नुहुन्छ त्यहाँदेखि हेर्छु म। ल नाप
यो चाहिँ नगर्नु है, तपाईँहरू सबैलाई आग्रह अनुरोध छ होइन, आग्रह अनुरोध छ होइन, समन्वय गर्नु
यहाँदेखि यहाँ नाप, कहाँदेखि के भनेको छ, के भनेको छ, गर्ने हो, गर्ने हो। यता सुन्नुहोस्, तपाईँले भनेर हुँदैन।
दाजु, हुँदैन होइन, यो होइन।
हामी यहाँसम्म, यहाँ सुन्नु, हामी यहाँ खानेपानीको सम्म गर्छौँ।
खानेपानी एरियामा मात्रै गर्नु खोजेको छ नि त। खानेपानी एरियामा मात्रै गर्नु खोजेको छ नि त मेयरले श्रमदानबाट। जसरी पनि यो टोलवासीलाई त विकास चाहिएको हो नि। अन्त विकास हुनु पर्यो नि त।
विकास गर्छु भनेर
खानेपानी एरियासम्म चाहिँ श्रमदानबाट ड्रेन बनाउने भन्ने चाहिँ
दसको
वडा
नगर्ने होइन, अब उसको टेन्डर पार अनि टेन्डर मार्फत गर
जसरी पनि विकास भइगयो त होइन।
बजेट
खानेपानी एरिया मात्रै
यता सुन्नुहोस्, ए
अब त्यो नामा साता अलिअलि
तपाईँलाई मैले रेस्पेक्टै गरिरहेको छु है, कान छेक्न नआउनुहोस् है। त्यहाँदेखि उता
श्रमदानबाट गर्छु भनेको झन् राम्रो हो नि। बजेट बच्छ होइन, पैसा बच्छ सबै। मेरो विचारमा त अझै सबै कामै श्रमदानबाट होस् भन्छु क्या। अब ऊ दिएको छैन
ठेक्का लगाउने
वडामा पनि बाजेको देखिन्छ। फेरि यो त 10 नम्बरको
दर्शक महानुभाव, यति बेला हामी यो स्वस्तिका चोकमा यति बेला हामी आइपुगेका छौँ भने विशेष गरेर यो ट्याङ्कीको पूर्वपट्टिको भागमा यो खानेपानीको ट्याङ्कीको चाहिँ नि ट्याङ्कीको अगाडिपट्टिको चाहिँ यो श्रमदानबाटै ट्याङ्की बनाउने भन्ने खालको कुरा चाहिँ नि चलिरहेको छ। यसमा चाहिँ अहिले मेयर साहबले यो खानेपानीको अगाडिपट्टिको ड्रेन चाहिँ श्रमदानबाटै बनाऊ भन्दै गर्दाखेरि चाहिँ नि अब वडा अध्यक्षज्यूले चाहिँ नि मेयर साहब समन्वय गर्नुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अलिकति माहौल यहाँ अलिकति फरक फरक अलिकति अवस्था आइरहेको छ दर्शक महानुभाव।
नगरपालिकै मै हो।
विकास गर्ने र विकासमा अवरोध गर्ने त कामै छैन नि।
गर्नु नि, काम गर्नु।
यो कुरा सुन्ने बित्तिकै उसको भनाइ नै गलत। श्रमदानबाट गर्छु भन्दाखेरि टेन्डरबाट गर्नु भन्ने भनेपछि होइन, श्रमदानबाट गर्नु भनेको त राम्रो कुरो हो, फ्री गरिदिन्छु भन्दा श्रमदानबाट त फ्री हो नि त।
काम छैन, सबै जनता आउनुहोस्, हाम्रो लागि यो निःशुल्क हामी गर्ने हो।
रोक्नु लाँदा हुन्छ।
पैसा पनि त ऊ भयो, तपाईँ बुझ्नु नि हौ होइन यार।
होइन मेयर साहब सुन्नु, तपाईँले क्या समन्वय गर्दाखेरि जे पनि हुन्छ क्या है, जे पनि समन्वय यहाँ गरेर हुन्छ मेयर साहब, यहाँ गरेर हुन्छ भन्नु न तपाईँले, यहाँ गरेर हुन्छ त?
तपाईँ नगरपालिका भन्नुहुन्छ, मै हो क्या नगरपालिका? समन्वय गर्दैछु त मैले, समन्वय गर्दैछु त। के भन्न खोजेको तपाईँले? के हो भन्न खोजेको? काम रोक्नुहुन्छ तपाईँले?
तपाईँले के के काम गरेर रोक्नु खोजेको तपाईँलाई?
होइन, हुँदैन, रोकिँदैन, रोकिँदैन, रोकिँदैन है काम भन्दैछु।
बलजफ्ती नगर्नु तपाईँले, होइन, बलजफ्ती नगर्नुहोस् मेयर साहब है, बलजफ्ती तपाईँले गर्नु पाउनुहुन्न, समन्वय तरिकाले गर्नुभयो भने क्लियर हुन्छ, होइन, क्लियर हुन्छ, होइन, क्लियर हुन्छ।
बलजफ्ती तपाईँसँग किन मैले बलजफ्ती गर्ने? बलजफ्ती त म यहाँ गर्छु, आउनु नि यहाँ बलजफ्ती होइन। तपाईँसँग त्यस्तो तागत छ भने त्यो पल्टाउनु न।
होइन सुन्नु न, किन ताकत सागरको कुरा होइन क्या यहाँ, ताकत सागरको कुरा होइन मेयर साहब,
धेरै बल भएर आएको हो तपाईँ, धेरै बल भएर आएको हो क्या हो?
होइन, यो ताकत सागरको कुरा नआउनुहोस् मेयर साहब, ताकत कसको के छ
यहाँ आउनु है, यहाँ आउनु है, बल छ भने यहाँ आउनु, बल हुने मान्छे यहाँ आउनु, झगडा गर्न नआउनु हामीसँग भन्दैछु मैले।
यस्तो क्या होइन, समन्वयसँग गर्दाखेरि जोसँग गर्दा पनि हुन्छ क्या,
समन्वय गर्ने भनेको मैले गर्ने हो
समन्वय।
फाल्नु। अब यहाँ मजाले ड्रेन बनाउने, यहाँदेखि उता अब के गर्ने गर्ने।
होइन सुन्नु न, त्यस्तो होइन क्या, होइन तपाईँको क्या, तपाईँको घरमा अहिले ट्याङ्क केटेङ गरेर भत्काएपछि समन्वय गरेर हुन्छ भनेको क्या?
यो घर हो त, यो हामी सबैको जग्गा होइन, यो घर हो।
सुन्नु, तपाईँको अनि के कुरा गर्नुभएको तपाईँले? यहाँ त त्यत्रो कर, यहाँ करोडको क्षति भएको छ त घरहरू भत्काउँदाखेरि के, बुझ्नुभयो कि भएन?
छ त सबैजनाले देखिरहेछ त।
अहिलेदेखि हो 2 महिना यस्तै बाँझो बसेको छ यहाँ, 2 महिना बाँझो बसेको छ, 2 महिना यत्तिको भएको छ क्या।
अनि यो कसैको घर अगाडि गएर त खनेको छैन त, ट्याङ्की अगाडि पो गर्ने भनिरहेको छ त यार।
ए यो ट्याङ्की चाहिँ पाकिस्तानको हो त, पाकिस्तानको हो यो,
हो हाम्रै हो र त, हामी सबै भेला भएर काम गरिरहेछौँ त। अनि
अचम्म लाग्छ यार।
कुरो गर्नुभएको यार।
होइन विकास हो कि? ए दाइ सुन्नु न, विकास भनेको कस्तो हामीलाई पनि थाहा छ क्या, हामीलाई पनि थाहा छ क्या, हामीलाई पनि थाहा छ होइन। मेरो जनतालाई मेरो वडामा कसरी गर्नुपर्ने विकास भनेको मलाई थाहा छ क्या।
लु ठिक छ, लु तपाईँलाई थाहा छ, सुन्नु न, तपाईँलाई थाहा छ, लु भनिदिनु नि त कसरी गर्नुपर्छ यहाँ, भनिदिनु त अहिले।
तर मेयर साहबले एउटा अध्यक्ष उहाँले नि होइन, एउटा मेयर जस्तो मान्छेले
मेयर त हो, ठिक छ, काम गरिराख्नु भएको छ, यहाँ कसरी गर्नुपर्छ भनिदिनु त, लु भन्नु त, लु भन्नु त।
होइन अध्यक्ष अब त्यहाँ ए म भन्दैछु सुन्नु, होइन बन्दी गर्ने होइन, यस्तो छ होइन, उहाँले ट्याक्कसँगले ल अध्यक्ष अब त्यहाँ भोलि श्रमदान गर्छौँ हामी, त्यस्तो गर्छौँ
ए छोड।
घर अगाडि गएर चाहिँ कस्तो खालको घर अगाडि गएर
त्यो दाइ राम्रो बोल्दैछ क्या, टाढोबाट
कुरो गर्नुहुन्छ यार, कि तपाईँहरूले 5 वर्ष पछाडि चाहिँ गरिदिने हो त यहाँ?
भनेको क्या हामी गर्ने हो नि, नगरपालिकामा कर तिरेको के को लागि, सम्पत्ति कर तिरेको के को लागि, सवारी साधन भन्नु न, भन्नु न, त्यो हुन्छ।
5 वर्ष पछाडि गर्ने हो? गरेको भए अहिले तपाईँले जागिर खाएको कति भयो यो भन्नु न, तपाईँ वडा अध्यक्ष भएको कति भयो भन्नु त, तपाईँ वडा अध्यक्ष भएको कति भयो भन्नु त?
गर्नुभएको छैन
थाहा छ भने यतिखेरसम्म के हेरेर बस्नुभएको?
हामीले भएको
यतिखेरसम्म के हेरेर बस्नु? होइन, यहाँ सुन्नु न, यतिखेरसम्म कति वर्ष भयो, कति वर्ष भयो यतिखेरसम्म तपाईँ वडा अध्यक्ष भएको कति वर्ष भयो?
हामी बल्ल आउँदैछौँ।
हो कति भयो? तपाईँलाई याकिन छ?
तपाईँलाई चाहिँ कति भयो?
तपाईँलाई याकिन छ?
तपाईँलाई कति छ?
हामीहरूलाई त भोट दिएर आएको मान्छे थाहा छ नि त।
आमा आउनु तपाईँले के काम गर्नुभयो?
अहिलेसम्म के काम गर्नु भएर?
आउनु त, लु आउनु, हिँड्नु हिँड्नु, जस्तो हिँड्नु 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 हिँड्नु।
म त जनता हो, सुन्नु न, म त जनता हो, मैले गर्ने हो। तपाईँ पोस्टमा बसेर पोस्ट
ए दाइ, सुन्नु न,
यो तपाईँको त होइन त भाइ, यो तपाईँको घर हो, यो जनताहरू यो सबैको हाम्रो हो नि त। यो खानेपानी संरक्षण गर्नुलाई तपाईँको त हो त।
क्षेत्र कहाँ पर्छ त? क्षेत्र कहाँ पर्छ?
क्षेत्र परेर के गर्नु? तपाईँले खै के गरेर बस्नुभयो अहिलेसम्म?
हामी गर्छौँ नि, हामी गर्दैछौँ त।
तपाईँ वडा अध्यक्ष हो, खै निरीक्षण गर्नु, खै यो के छ हालत हेर्नुहोस् त, यो हालत के छ?
यो त भत्काउनु लाग्नु तपाईँको मेयरले हो, तपाईँको मेयरले हो, तपाईँको मेयरले हो।
हामी सबैले जनताले गर्छ, छोडिदियो। तपाईँको पनि मेयर हो, हाम्रो पनि मेयर हो, बुझ्नुभयो? तपाईँ गर्नुहुन्न, तपाईँ गर्नुहुन्न।
गर्दैछौँ,
अब
भत्काइ पनि काम पनि गर्दैछौँ। अझ के गर्नुभएको?
गर्नु दिनु,
हो त, हो समन्वय हुनु पर्यो क्या।
मेयर हर्क साम्पाङ को यो टिम अथवा सहरमा श्रमदान पसेको बेला यहाँनिर आज अलिकति थोरै चाहिँ सुरुवातमा चाहिँ यहाँ केही चाहिँ चर्काचर्की अथवा त्यस्तो पनि पर्यो भन्ने कुरा छ। वास्तविकता के रहेछ म यो बारेमा नि जानकारी दिनेछु। र यहाँ देखिरहनु भएको छ खानेपानीको ट्याङ्की नजिकै यति धेरै हुनुहुन्छ है। यतिखेर धरान 10 का वडा अध्यक्ष विवेक राईज्यूको पनि उपस्थिति रहेको छ।
अध्यक्षज्यू, जस्तो यो विषयमा बिहान के यसो भनाभन अथवा विवाद भए जस्तो पनि सुनियो, खास के भएको थियो, तपाईँको भनाइ चाहिँ के हो त्यो बारेमा भनिदिनुहोस् न।
नमस्कार। यो अहिले हाम्रो धरान 10 स्थित रहेको यो नारायण पथबाट माथि तल पानीट्याङ्की जाने बाटोमा चाहिँ बिहानै चाहिँ यो पहिल्यै 36 फिट बाटो बनाउने भनेर चाहिँ हाम्रो यो सबै मेयर साहबको आदेशमा मेयर साहबले नै सबै घरहरू साइडहरू क्लियर गरेर चाहिँ यो ठेक्का लाउने, यो बाटो बनाउने, पिच बनाउने भन्ने कुराहरू आएको थियो।
हजुर।
त्यसको सबै सम्पूर्ण कुरा नगरपालिकाको इन्जिनियर, वडाको इन्जिनियर, अनि त्यहाँको इस्टिमेटहरू, यहाँदेखि तल बनिने लम्बाइ मिटरको त्यो ड्रेनहरू, त्यसको इस्टिमेटहरू दुई साइडमा कति कति मिटरको ड्रेन बनिने, कति फिटको ड्रेन बनिने भन्ने कुरा सबै इस्टिमेटहरू सबै हामीले नगरपालिका मेयर साहबलाई दिइसकेको छौँ। उहाँले तोक पनि हाल्नुभएको छ, उहाँले सबै कुराहरू गर्नुभएको छ। योभन्दा पछिल्लो समय चाहिँ फेरि समन्वय गर्नु जाँदाखेरि चाहिँ उहाँले अब बजेट छैन भनेर चाहिँ भन्नुभयो कि। त्यस पछाडिदेखि बजेट छैन, त्यो बजेट छैन भनेपछि त उहाँले सोचेको होला, काहीँ न काहीँबाट त बजेट हाल्नु पऱ्यो नि त। यो त तपाईँको ड्रेन बनिने कुरा हो। यो ड्रेन बनिँदाखेरि धेरै वडादेखि जोडेर आएको पानीहरू छ यसमा, अनि यो त वर्ष मान्छे बगाउने ड्रेन हो यो, होइन। अनि यसलाई चाहिँ पिच 36 फिटै बाटो पिच र ड्रेन बनाउँदा दुई साइडमा बनाउँदा कति फिट बनाउने, के बनाउने, कति चाहिँ के थिकनेस राख्ने, यो बाटो केही पनि छैन क्या उहाँको भिजन। अनि आइदिने बिहान आउनुभयो, बिहान समन्वय फेसबुकमा लेखिदिनुहुन्छ उहाँले, होइन, फेसबुकमा यति श्रमदान भन्नुहुन्छ। हामी वडाको प्रमुखहरू छौँ, वडा अध्यक्षहरू छौँ, उहाँसँग पनि समन्वय नगरिदिने उहाँले आएर उसको बलजफ्तीले, उहाँको बलजफ्तीले आएर यहाँदेखि यहाँ खन्ने, यहाँदेखि त्यहाँ लाने, यहाँ खन्ने भन्ने हुन्छ क्या। उहाँले आएर होइन ल अध्यक्ष अब यस्तो छैन, यो बजेट छैन, यो छैन, यो गाह्रो भएको छ हामीलाई, होइन, कसरी गर्ने त भनेर सल्लाह सुझाव समन्वय गऱ्यो भने त हामीले पनि त मान्छे हो, हामी पनि त आइडिया दिन्छौँ, सल्लाह दिन्छौँ नि। आउने बल ल्याउने ड्याङ किड्याङ खन्ने होइन, गरेको बलजफ्ती गर्दा हामीलाई पनि त इगो हुन्छ, हामीलाई पनि त रिस उठ्छ नि, हामी पनि मान्छे, हामी त ढुङ्गा होइन नि त। समन्वय गऱ्यो भने जो पनि हुन्छ नि त। अनि तर आएर एउटा भिजन हुन्छ नि त, एउटा नेतृत्वको भिजन हुँदैन। मेरो भिजन कहाँदेखि कहाँदेखि के गर्ने भनेर एउटा मान्छेले साइकोलोजी तरिकाले पनि त हेर्न सकिन्छ, बुझ्न सकिन्छ, होइन। तर अब उहाँले आएर ड्याङ किड्याङ खनिदिने, समन्वय पनि छैन, के कति खन्ने, के खन्ने, होइन, श्रमदान गर्ने, यो श्रमदान गर्ने यहाँ गाडी घोडा छिर्दैन र भेहिकलहरू छिर्दैन, जहाँ चाहिँ गाडी घोडा भेहिकलहरू छिर्दैन त्यहाँ चाहिँ श्रमदान गर्ने हो, होइन। यो त तपाईँको जेसिबी छिर्छ, रोलर छिर्छ, जेसिबीले एकैछिनमा खन्छ त, यत्रो मान्छे स्टन्टबाजी गरिराख्नु पर्दैन त। त्यो जेसिबीले एकैछिनमा खन्छ, त्यहाँदेखि यहाँसम्म एक घन्टामा ड्याङ ड्याङ ड्रेन खन्ने पाटो हुन्छ त। उहाँलाई स्टन्टबाजी चाहिरहेको छ, उहाँलाई श्रमदान भने के भने गाजङ भने हल्ला हो हल्ला उहाँलाई चाहिरहेको छ, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो स्थिति आएको। अब भोलिको यसको जिम्मेवारी कसले लिन्छ? उहाँदेखि ट्रायल लानेहरू, त्यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ खानेपानीको जति एरिया छ सीमा क्षेत्र, त्यहाँसम्म चाहिँ उहाँले ट्रायल लानेहरू। यो गाडी हो, नयाँ गाडी किन्दाखेरि ट्रायल गर्नुपर्ने, बाइक किन्दाखेरि ट्रायल गर्नुपर्ने जस्तै कुरा गर्नुहुन्छ क्या उहाँ। यहाँदेखि त्यहाँसम्म गएर चाहिँ ट्रायल गर्ने अरे भएन भने चाहिँ त्यसपछि यहाँ हाम्रो टिएलओको अध्यक्षहरूलाई, यहाँदेखि के अरे यहाँको संयोजकहरूलाई चाहिँ तल अनि ठेक्का खोल्ने भन्नुहुन्छ क्या। अब पानी पर्ने सिजन यत्रो आइसक्यो, पानी पर्ने सिजन यत्रो आइसक्यो, ट्याङ्की ट्याङ्क छिटो काम गरेर चाहिँ छिटो ड्रेन बनाएर सम्पन्न गर्नु पायो भने ढुक्क हुन्छ। यत्रो घरको करोडौँ क्षति भएको, यत्रो वालो भत्किएछ तलसम्म, नारायणचोकसम्म भत्किएछ, होइन, बाढी बग्छ यहाँ तपाईँको। यो कुराहरूलाई चाहिँ मध्यनजर नगर्ने उहाँले आयो बलजफ्ती तरिका मुर्दुङ्गे पाराले, होइन, मुर्दुङ तरिकाले खन्यो, मुर्दुङ्गे तरिकाले गर्यो, त्यसरी मात्रै भएर त भएन नि त, होइन। यो हामीले विकास गर्ने क्रममा कसरी गर्ने त विकास भन्ने कुराहरू पनि त हेर्नु पऱ्यो होला नि त, होइन। विकास गर्दाखेरि चाहिँ कसरी चाहिँ गर्ने त, के गर्ने त, सबै चाहियो होला नि त, प्राविधिकहरू चाहियो नि त, प्राविधिक चाहिन्छ, प्राविधिकको राय चाहिन्छ, प्राविधिकको प्रतिवेदन चाहियो। उनीहरूले यहाँदेखि यहाँ हो भने हुन्छ। को चाहिँ छ यहाँ प्राविधिक? यहाँ इन्जिनियर धरान उपमहानगरपालिकाको इन्जिनियर को आएको छ यहाँ, होइन, वाडाको इन्जिनियर को आएको छ त, यहाँको यो बनाउने मिस्त्रीहरू को आएको छ त? मनोपोली ढङ्गले एकजनाले ढुङ्गा यतापट्टि राख्यो, सिमेन्ट यता राख्यो, अर्कोले गिटी यता राख्यो, त्यसरी बनिन्छ यो। अनि यो कुराहरू चाहिँ मेयर साहबले सुधार गर्नुपर्छ।
जस्तै अध्यक्ष समन्वयको पाटो भएन पहिलो कुरा, त्यही हो तपाईँको।
भएन उहाँको समन्वयको बाटो जिरोमा -0 क्या, जिरो पनि यत्रो हुन्छ नि, त्यसमा पनि चिरिएको जिरो पनि हुन्छ क्या साइन, त्यस्तो छ उहाँको क्या, होइन।
र जस्तै श्रमदानबाट बन्दा चाहिँ के त्यस्तो अप्ठ्यारो पर्छ भन्नु?
श्रमदानदेखि बन्नुको लागि त तपाईँको भन्यो नि एक करोड त हुनु पऱ्यो नि त, ग्यारेन्टी लिनु पऱ्यो नि त। हामीले इस्टिमेट गरेको अनुसारले हामीले कतिको बालुवा गिटी लाउने, कतिको फिट लाउने, कति इन्च लाउने होइन, उहाँलाई थाहा छ कतिको बनाउनु खोज्ने। अलिक सोध्नु त उहाँलाई कतिको बनिन्छ यो ड्रेन भनेर सोध्नुहोस् त, कतिको फिट जान्छ भनेर, कति बस्छ भनेर सोध्नुहोस् त, यो कति फिटको बाटो भनेर सोध्नुहोस् त। यहाँ खन्नेहरूलाई कसलाई थाहा छैन। ए खन भन्यो, खनेको खनेको क्या। ए रुखलाई ढेकाल भन्दा ढेकाल्ने पारा थियो नि पहिला, गुरुजीहरूले भन्थ्यो नि लौरो भिड, त्यस्तै खालको त भएन नि त होइन। सबै कुराहरूको ज्ञानी लिएर चाहिँ ज्ञान सबै भएर चाहिँ अनि चाहिँ काम गर्ने हो क्या, मेरो भनाइ चाहिँ त्यो हो।
भनेपछि अब जस्तै आज यो खासमा सुरुमा यहाँहरूको एक प्रकारको विवाद भयो, यो विवाद भनेको चाहिँ समन्वय भएन भन्ने नै कुरा हो।
हो त, समन्वय नभए पछाडि जसलाई पनि त हुन्छ नि। यहाँ कसले के गर्नु आँट्यो भने आयो नाप्दैछ, आफ्नो वडामा नाप्दैछ, आफूलाई थाहा छैन होइन। कसले नाप्यो, के नाप्यो, के को लागि नाप्यो, कसरी आउँदैछ, के को लागि खन्यो त आफूलाई जानकारी त हुनु पऱ्यो होला नि होइन। जानकारी पनि छैन, केही पनि नभनिदिने उहाँले, केही पनि नगरिदिने, आफ्नो मुर्दुङ्गे बलले आएर ड्याङ्की ड्याङ खनिदिने, उहाँले त्यो खालको गरिदिनुहुन्छ क्या। अनि त्यो गर्दाखेरि चाहिँ हामीले उहाँलाई विरोध गरेको, उहाँलाई हामीले अवरोध गरेको जस्तै उहाँले देखाइदिनुहुन्छ क्या। तर त्यो होइन क्या, विरोध केलाई भन्छ होइन। अहिलेसम्म मैले विरोध कहाँ गरेको छु भन्नु पऱ्यो क्या होइन। सबुत प्रमाणसहित आउनु पऱ्यो क्या, वडा नम्बर 10 को अध्यक्षले कहाँ चाहिँ विरोध गर्यो भनेर। अहिलेसम्म उहाँले गरेको साबुन फ्याक्ट्री खोल्छु भनेर सिग्नेचर गरिदिएको छु त, बेसर फ्याक्ट्री खोल्छु भनेर सिग्नेचर गरिदिएको छु त, यो जेसिबीहरू रोडहरू किन्छु भनेर सिग्नेचर गरिदिएको छु त, कपास फ्याक्ट्री खोल्छु, सबै कुरामा उहाँलाई सिग्नेचर गरेर सहमति गरिदिएको छ। कहाँ चाहिँ विरोध गरेको छ? गिटी कुट्ने ठाउँमा गएर हामीले गिटी नकुट भनेको छ, साबुन फ्याक्ट्री ठाउँमा गएर साबुन फ्याक्ट्री नखोल भनेर भनेको छ हामीले। तर समन्वय हुनु पर्यो हामीलाई होइन। उहाँले भनेको एजेन्डा वाइज उहाँले भनेको कुराहरू कसले मानेको छैन होइन, मानिरहेछ। समन्वय त भयो भने त नङ्ग्रो मासु मिलेर जानु परेन त। वडा अध्यक्ष र नगर प्रमुख भएपछि आइदिने, ढ्याङ्की ड्याङ खनिदिने होइन, मान्छे नगनिदिने होला, उहाँसम्म अलिकति केही समर्थकहरू होला होइन, उहाँको केही उयोहरू होला, तर त्यो धेरै ठिक होइन क्या।
अनि अध्यक्षज्यू,
सबैसँग समन्वय गऱ्यो भने उहाँ मजबुत भएर बलियो भएर दह्रो भएर बस्ने हो। भोलि यसरी नै सबै ठाउँमा चाहिँ होइन यो वाडामा आउँदाखेरि यहाँको जनतालाई थाहा हुनु परेन। उहाँले सम्बोधन गर्यो भने त भोलि यो यहाँदेखिको नारायणपट मुनालपट टिएलओको ल त्यहाँ श्रमदान छ भने म पनि निकाल्थेँ होला नि त मेरो जनताहरू। समन्वयको बाटो भयो भने त समन्वय नगरिदिने, यहाँको जनताहरूलाई थाहा नै नहुने, यहाँको टिएलओलाई थाहा नै नहुने, अध्यक्षलाई थाहा नै नहुने, बलजफ्तीले भने त कहाँ निक्लिन्छ त जनता, कहाँ सहयोग पाउनुहुन्छ त उहाँले होइन।
ए हो,
त्यही हो।
स्थानीय टिएलओको कोही आउनु भएको छैन है यहाँ?
स्थानीयको टिएलओहरू पनि आउनुभयो, उहाँहरू पनि आउनुभयो, हेर्नुभयो, उहाँहरू पनि हुनुहुन्थ्यो अघि के अरे विवाद हुँदाखेरि होइन, उहाँहरूसँग कुराहरू राख्दाखेरि विवाद हुँदाखेरि उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरू पनि भनेर गयो भने त मूर्ख छ, सम्झाउनु सकिँदैन भनेर लाग्नुभयो।
अनि अघि भएको विवाद चाहिँ कसरी टुङ्ग्यो यहाँ अहिले?
अहिले फेरि श्रमदान
हजुर
अहिले श्रमदान
भइरहेछ
भइरहेछ।
भनेको यो स्टन्टबाजी हो, यो श्रमदान होइन। श्रमदान किन गर्नु पऱ्यो यहाँ? श्रमदान जेसिबीले खन्दा भइहाल्छ, एकैछिनमा आधी घन्टामा खनिदिन्छ त यहाँसम्म जेसिबीले। गाडी जेसिबी छिर्दैन यहाँ। पहाड गाउँघर भिरालो बाटो पाटा पाटाहरू छ भने पो त्यहाँ त जनले खनेर श्रमदान गर्ने हो त। यो त सहर बजारमा त यो गाडी छिर्छ नि त, जहाँ चाहिँ गाडी भेकलहरू छिर्दैन त्यहाँ चाहिँ के अरे श्रमदान गर्ने। गाडी भेकललाई एकैछिनमा खनिहाल्छ त्यसले, आधी घन्टा पनि लाग्दैन त्यो जेसिबीले खन्नुलाई यहाँ। अनि यत्रो किन स्टन्टबाजी गरिराख्ने भनेको क्या। अनि यो बाटो चाहिँ कसरी मिल्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ खानेपानी क्षेत्र चाहिँ मेरो हो भन्नुहुन्छ क्या होइन। उहाँले चाहिँ खानेपानी क्षेत्र मेरो हो भन्नु अस्ति बिर्से भएछ उहाँले क्या। त्यो यी के बिबी क्याम्पको यसमा पनि अगाडि मुद्दा लागेर मुद्दा परेर के त त्यहाँ हेर्नुभयो होला नि, त्यहाँ तपाईँहरू नै हुनुहुन्थ्यो मिडिया होइन। त्यो यो चाहिँ कहाँ हो त भन्दाखेरि यो हाम्रो धरान हो भनेर भन्छ नि। यही खानेपानी पनि 10कै हो क्या, यो 10 पर्छ यो क्षेत्र। तर उहाँले के भन्नुभयो भने त्यहाँदेखि चाहिँ यहाँसम्म हामी खनेर होइन एकपल्ट यहाँ चाहिँ ट्रायल गर्छौँ भनेर भन्नुभयो। ठिक छ, उहाँको एरिया यो खानेपानीको अध्यक्ष हुनुहुन्छ उहाँ होइन।
उहाँको एरिया।
अनि त्यो भएर चाहिँ त्यहाँदेखि त्यहाँ लान्छु भन्नुभयो। त्यो भएर चाहिँ हाम्रो टिएलहरू यहाँको हाम्रो उयोहरूले चाहिँ स्थानीयहरूले ठिक छ त्यहाँदेखि खन्नुहुन्छ भने गर्नुहोस्, त्यहाँदेखि भएन भने हामी तल ठेक्का लाउँछौँ भनेर भन्नुभएको छ क्या उहाँले। अब उहाँले बोलेको कुरा उहाँलाई थाहा हुन्छ हुँदैन, बिर्सिनुहुन्छ या सम्झिनुहुन्छ होइन। उहाँले अब उहाँ जहाँसम्म लाग्छ सम्झिनु हुँदैन। यो सम्झिनु भएको त उहाँलाई इस्टिमेट सबै हामीले दिइरहेको छौँ, सबै इस्टिमेट यो के अरे उहाँकै इन्जिनियर होइन त नगरपालिकाको, हाम्रो वार्डकै इन्जिनियर, हामीले नापेर सबै गरेर इस्टिमेट सबै दिएको हुन्छ। त्यो इस्टिमेटमा काम गर्नु पऱ्यो नि त उहाँले।
भनेपछि अब मेयर भन्छ श्रमदानबाट गर्छु भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ यो बाटो चाहिँ ठेकाबाटै भन्नु पर्यो।
यो बाटो ठेकाबाट पनि बनिनुपर्छ, यो बाटो चाहिँ जनताको पैसादेखि बनिनुपर्छ। यो धरान 10को जनताले कर तिरेको छौँ हामी, बाटोको कर तिरेको छौँ, सवारी साधनको कर तिरेको छौँ, सम्पत्ति कर तिरेको छौँ, व्यवसायिक कर तिरेको छौँ। त्यो पैसाहरू चाहिँ हाल्नु परेन त बजेट, त्यो पैसा चाहिँ के गर्ने त त्यो पैसा त हामीले चाहिँ तिरेको छ नि यो वडा नम्बर 10 ले। यो सडकको मापदण्ड बनाउँदाखेरि, यो सडकको यो हिजो बनाउँदाखेरि यो तिरेको छौँ, धाराको पाइप जोड्दाखेरि तिरेको छौँ, त्यो बजेट करहरू चाहिँ कहाँ गयो त? त्यहाँदेखि चाहिँ अब बनिनु परेन बाटो, जहाँ पनि सब श्रमदानदेखि बनिन्छ सबै समक्ष। मैले भन्दैछु त तपाईँहरूलाई, श्रमदानदेखि नगर्ने होइन, गर्ने हो त, होइन गर्ने हो। तर भिरालो बाटोहरू जहाँ चाहिँ गाडी घोडा भेकलहरू छिर्दैन त्यहाँ चाहिँ गैँती बेचाले खनेर चाहिँ श्रमदान बाटोघाटो बनाइन्छ क्या। तर यहाँ चाहिँ किन देख्नु हुँदैन, ऊ यहाँ पनि देखाइदिनु न त्यो जेसिबी एकैछिनमा खन्छ त, त्यो जेसिबीले आधी घन्टा लाग्छ त, लाग्दै लाग्दैन त यो खन्नुलाई, अनि किन यो क्या?
है, हस् हस्, thank you.
हस्।
दर्शक महानुभाव, भर्खरै धरान 10 का वडा अध्यक्ष हाम्रो विवेक राईज्यूसँग मैले कुराकानी गरेँ र उहाँसँगको कुराकानी तपाईँले थाहा पाइहाल्नुभयो। यो कारण आज विवादको कारण भनेको मेयर हर्क साम्पाङले यहाँनिर चाहिँ श्रम अभियान अथवा यो जुन खालको यो अभियान चलिरहेको छ यो चाहिँ समन्वय नगरी गर्नुभयो भनेर चाहिँ उहाँले अलिकति बिचमा चर्काचर्की र विवाद पनि भएको रहेछ। र अब अहिले यहाँ देखिरहनु भएको छ यसरी अहिले अगाडि बढिरहेका छन्। यो चाहिँ तपाईँको कस्तो भने अहिले वडा अध्यक्षको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ठेक्काबाट बन्नुपर्छ, मतलब जनताले कर तिरेका छन्, जनताले चाहिँ हरेकको कर तिरेका छन्, त्यही करको पैसाबाट नगरले बनाइदिनुपर्छ, यसरी श्रमदान गर्नुहुन्न भन्ने कुरा। र अर्को कुरा भनेको यहाँनिर चलिरहेको जुन देखिरहनु भएको छ जेसिबी, यो जेसिबी चलाएर चाहिँ यो श्रमदानलाई चाहिँ तत्कालै यो स्टन्टबाजी जस्तो देखियो। र अर्को कुरा यो श्रमदाताहरूको चाहिँ जुन यो छ नि तपाईँको यति दुःख भन्दा पनि यो मेसिनले छिटो गर्छ भन्ने कुरा उहाँको रहेछ। र यो अत्यन्तै गजब लाग्यो यो कुरा, मैले उहाँहरूसँग यो कुरा सुनेर। र यो सँगै अब म केही श्रमदाताहरूसँग कुराकानी गर्छु। यसरी धरान नगरवासी श्रमदाताहरू यसरी खटिरहनु भएको छ, तर यो श्रमदाताहरूको यो खटाइमा जुन चाहिँ आपत्ति पनि जनप्रतिनिधिबाट हुने गर्छ र यहाँ देखिरहनु भएको छ। यसरी चाहिँ पछिल्लो समय मेयर हर्क साम्पाङको यो अभियान सर बसेको छ भन्नुपर्छ, किनभने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफै यसरी बेल्चा हानिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा यो एउटा गजबको कुरा के छ भन्दा श्रमदानमा पनि यसरी चाहिँ नगरमा आफ्नै तरिकाले चाहिँ बाधा अवरोधहरू पनि हुने गरेका छन्। हुन त यो मैले तपाईँलाई यो भिडियो देखाउन पाइनँ। जेसिबी र श्रमदाताहरू लागेर यसरी काम भइरहेको छ, यहाँले देखिरहनु भएको छ। यो बाटो चाहिँ ठ्याक्कै तपाईँको नारायण चोक निस्किन्छ, धनकुटे रोडदेखि मास्तिर। हाम्रो दुई दिदीहरू एकदम पसिनै पसिना हुन्छ। दिदी नमस्कार, के भयो सुरुमा दिदी?
नमस्कार।
विष्णु दिदी,
सुरुमा चाहिँ अब हामीहरू आयौँ। हामीहरू आउँदाखेरि चाहिँ विवेक भाइहरू आइसक्नु भएको रहेछ। अनि एकछिनमा मेयर साहब आउनुभयो। आएपछि चाहिँ यो हुनै सक्दैन मेयर साहब, यो खोज्नु दिँदैन भन्नुभयो नि त उहाँले। अनि कसरी खोज्नु दिँदैन, म खन्छु भन्नुभयो उहाँ। त्यस्तै कुराहरू भयो, वाद विवाद।
खासै उहाँले चाहिँ के भन्नुभयो? को को आउनु भएको थियो उहाँहरू?
उहाँ चाहिँ प्रायः त हामीले एक्लै देख्यौँ, एक दुईजना यहाँको दाईहरू हुनुहुन्थ्यो, ल्याउनु भएको थियो।
एक दुईजना चाहिँ ल्याउनु
तर हामीले त जाउँ भन्नुभयो, आयौँ भन्नुभयो, फर्किनु भयो उहाँहरू चाहिँ।
खासमा यस्तो गर्नु ठिक हो दिदी, तपाईँलाई के लाग्छ?
कहाँ ठिक हो, ठिक हुँदैन नि यस्तो होइन।
उसले चाहिँ टेन्डरमा लाउने, टेन्डरमा हामीसँग समन्वय गर्नुपर्छ भन्ने कुरा मात्रै गरिरहेको थियो क्या।
हजुर, सामान्य गर्नुपर्छ भन्नुभयो भन्यो उसले चाहिँ।
है? हजुर
तर सामान्य भनेको त्यस्तो कुरो हुँदैन नि, सबै श्रमदानबाटै गर्ने। अब सबै बाटोघाटो भन्दै गर्दा गर्नु दिनु पर्यो। अब उसकै अगाडि पनि उसकै बाटो छेउछाउ पनि बनाउनु पर्छ भन्यो भने बनाउन जाने हो, त्यो पो त कुरा त होइन।
है। तपाईँ श्रमदाताहरूलाई चाहिँ कस्तो लाग्यो यो आजको यो बिहानको यो लफडाले?
उसले अब श्रमदाताहरूले छोड्दैनौँ नि हामी, कहाँ छोड्छौँ नि, रिस उठ्छ नि होइन।
रिस उठ्यो।
पसिना बगाएर यस्तो काम गर्नुपर्छ होइन।
राम्रो कामको लागि त
अनि राम्रो कामको लागि त साथ दिनु पर्यो।
हामीले पनि राम्रो कामको लागि त आएको।
मूर्ख हुनु हुँदैन।
है?
हजुर, कहाँ मूर्ख भएर हुन्छ त नि, काम गर्ने हो। अब जनता जागिसक्यो। यो प्रतिनिधिहरूको एक दुईजना प्रतिनिधिहरूले भुकेर हुँदैन हौ। अब ठोकेर हुँदैन।
हस् दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, श्याम साई ठकुरी, 11 नम्बर।
कहाँ घर यहाँको चाहिँ? 11 नम्बर।
हजुर, म बिहान 5:45 बजी आएको।
आज बिहानै हुनुहुन्थ्यो, के भयो खासै यहाँ?
यहाँ अब यो ड्रेन बनाउने भन्ने कुरा रहेछ, मेयर साहबले हिजो फेसबुकमा राख्नुभएको थियो, अनि त्यो अनुसार म पनि आएको आजको।
हजुर हजुर,
आएपछि यहाँ हाम्रो 10 को वडा अध्यक्षज्यूले चाहिँ यो चाहिँ हामी आफै गर्छौँ, कर ठेक्काबाट गर्नुपर्छ भनेर मेयर साहबसँग निकै नै अलिकति अब दोहोरी चल्यो।
दोहोरी पर्यो।
दोहोरी चल्यो। अनि मेयर साहबले पनि आउनुहोस् न, छलफल गरौँ बसेर भन्नुभएको थियो। उहाँले त्यति अब मान्नु भएन, उहाँ अलिकति अब उस्तो हुनुहुन्थ्यो।
यो उहाँले भन्नुभएको कुरा चाहिँ जनताले कर तिरेको छ, कर तिरेको पैसाबाट नगरमा ठेक्का लागेर बन्नुपर्छ बाटो भन्ने कुरा छ। के भन्नुहुन्छ तपाईँ?
अब कर तिरेको पैसा उहाँहरूलाई पनि त भत्ता खानु पर्ला होइन, तलब खानु पर्ला।
ओहो है, तलब खानु पर्ला
अनि विकासको नाममा कर उठेको पैसा कति पो छ र धरान नगरपालिकाको कर होइन। अब उहाँले त्यो कुरा बुझ्नुपर्ने हो। अब एउटा जनप्रतिनिधि हो। म त उहाँले यो कुराहरू गर्दाखेरि आफ्नो खुट्टामा आफै बन्चर हाने जस्तो लाग्यो मलाई त,
है।
किनभने जनताहरू उहाँले दुई चारजना उचारा ल्याउनु भएको रहेछ, तर उहाँहरूले पनि पछाडिबाट कुरा बुझ्नुभयो।
हजुर हजुर
अनि मैले पनि उहाँलाई भने अब यो कुरा कति ठिक हो, हामी त करले आएको होइन, हामी रहरले पनि आएको होइन, होइन, हाम्रो खुसीले पनि आएको होइन, तर हाम्रो देशप्रतिको माया होइन, एक दिन श्रमदान गर्दाखेरि हाम्रो पनि पसिना बग्छ, हामी पनि स्वास्थ्य हुन्छौँ, राष्ट्र पनि बन्छ, राष्ट्रलाई एउटा दिने योगदान हामी जन्मेपछि दिनुपर्ने कुराहरू हो भनेर हामी पनि आएको हो।
हजुर
मेयर साहबले आह्वान गर्नुभएको छ, उहाँ आफै फिल्डमा खटिनु भएको छ, त्यसले गर्दा उहाँलाई हामीले सम्मानको साथमा हामी सहयोग गरेर आएको।
हजुर है। भनेपछि एउटा मेयर साहबको यो अभियान, जुन अभियानमा आज बिहानैको यो मेयरको एक प्रकारको यो अभियान, श्रम अभियान सहर पस्यो अहिले, र यो बेलामा पहिलो पटक नै यसरी चाहिँ अवरोध भयो, तपाईँ के भन्नुहुन्छ?
अब त्यो त उहाँले अब किन गर्नुभएको हो, श्रम रोकिएन, श्रम रोकिएन किनभने जनतालाई सौर होइन खुसीले आएको हो नि त हामी त होइन, खुसीले काम गर्छु भन्दाखेरि खुसीले काम गरेको मान्छेलाई रोक्न त मिल्दैन।
तर श्रम रोकिएन है।
यहाँ कसैको तलब खाएको होइन, कसैले भत्ता दिएको होइन, कसैले कर काप पनि गरेको होइन। त्यसले गर्दाखेरि सहर पसेको कुरा त तल हामीले
ऐश्वर्य मार्गबाट थाहा भयो, ऐश्वर्य मार्ग धनकुटे रोड, धनकुटे रोडको
ऐश्वर्य मार्ग पनि हो। यहाँ तल हाम्रो यो धनकुटे रोडको अब त्यो जाली 3 दिन कि कति दिनमा हामीले सकेको हो, 3 दिन लगभग 2.75 दिनमा सकेको हो, 4 दिन जति लाग्यो होला।
हजुर
अनि बजेटबाट गर्नुभन्दा जनता पनि त आतुर छ नि त काम गर्नलाई, 1 घन्टा 2 घन्टा राष्ट्रको निम्ति दिन त चाहन्छन् मान्छेहरू। त्यसै घर बसेर बोसो पनि लाग्दैन होइन, बोसो लागेर झन् साह्रो बनाउँछ रोगले पनि होइन।
है।
अब यो चाहिँ सबैले बुझ्नु जरुरी छ।
हस् धन्यवाद दाजु।
हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, यो बिहानै चाहिँ एउटा लफडा पऱ्यो यहाँ चाहिँ जुन श्रमदाताहरू अध्यक्षज्यूको यो भनाइप्रति चाहिँ असन्तुष्ट हुनुहुँदो रहेछ र यिनै विषय र प्रसङ्गहरू राखेँ। जुन एउटा धरानमा भइरहेको यो श्रम अभियान अब सहर पसेको हो भनेर भनिएको छ र सहर पस्ने क्रममा यसरी विवादहरू आफ्नो ठाउँमा आउलान्, तर पनि यसको समस्या समाधान गर्दै अगाडि बढ्ने जुन तरिकाले भइरहेको छ र धरानको यो अभियानमा जुन अवरोधहरू आए पनि चाहिँ नरोकिँदो रहेछ भन्ने कुरा श्रमदाताहरूले रोकिँदैन भनेर भन्नुभएको छ। यिनै विषय र प्रसङ्ग राखेँ। आज स्वस्तिका चोकदेखि दक्षिणपट्टि ट्याङ्की, खानेपानीको ट्याङ्कीदेखि ओह्रालो नारायण चोक जाने बाटो यसरी चाहिँ ड्रेन बन्दैछ। तर जनप्रतिनिधि वडा अध्यक्षज्यू भन्नुहुन्छ ठेक्काबाट गर्नुपर्छ, मेयर भन्नुहुन्छ श्रमदानबाट गर्नुपर्छ र यसैमा अलिकति भएको थियो। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।